कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शक महानुभावहरूमा म उमेश परियारको नमस्कार।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
हिजो राति दार्जिलिङ चोक बजार नजिक आगलागी हुँदा दुईवटा लुगा पसल जलेर खरानी। 17औं लोकसभा चुनाव शान्तिपूर्ण सम्पन्न भए बापत सम्पूर्ण मतदाताहरूप्रति मोर्चा कालेबुङ जिल्लाद्वारा आभार प्रकट। 23 तारिकदेखि मोर्चाले विजय उत्सव मनाउने भएको सांगठनिक सचिव विनय घिसिङको जानकारी। अर्कोतिर चुनाव सफलतापूर्वक सम्पन्न भएकोमा गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीद्वारा पनि जनताप्रति आभार। निर्देशक जक्सन मोक्तानद्वारा नवोदित कलाकारहरूलाई लिएर चाँडै नेपाली चलचित्र प्रलोभन गरिने निर्माण। यसै सन्दर्भमा कालेबुङमा सम्पन्न भइरहेको महिनाव्यापी प्रशिक्षण शिविरको आज समापन।
हिजो राति दार्जिलिङ चोकबजार नजिक बीच गल्लीमा आगो लागेको घटना अघि आएको छ भने आगोले तीनवटा लुगा पसलहरू जलेर पूर्ण रूपले क्षति भएको छ। यद्यपि आगो के कारणले र कसरी लाग्यो भन्ने विषय ठोस कुरा अघि आएको छैन। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज पत्रकार सम्मेलन मार्फत सम्पूर्ण मतदाताहरूप्रति आभार प्रकट गरेका छन्। जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले आभार प्रकट गर्दै 23 तारिकदेखि विजय उत्सव मनाउने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट जुन 2 दिन अगाडि मात्र सम्पन्न 17वां लोकसभा चुनाव जुन एकदमै शान्तिपूर्ण ढङ्गमा, एकदमै पिसफुल्ली, राम्रो रमाइलो माहौलमा यसपालि जुन प्रत्येकले मतदान गर्ने एउटा मौका, मतदान गर्ने मौका पाए या जुन मतदान भयो, यसको निम्ति सर्वप्रथम पार्टीको पक्षबाट सम्पूर्ण भोटर्सहरू जसले भोट हालिदिनु भयो, आफ्नो मत अधिकार खसाल्नुभयो, यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै जति पनि पार्टीको पक्षबाट बुथ बुथ लेभलमा प्रत्येक स्तरको शाखा प्रशाखा, म्युनिसिपालिटी वार्ड लगायत समष्टि स्तरका विभिन्न जग्गामा प्रत्येक कार्यकर्ताहरू जुन रूपले एकदमै इमान्दारितापूर्वक एउटा पार्टीको जिम्मेवारी लिएर कार्यरत थिए, काम गरे, उहाँहरू सबैलाई विशेष गरी पार्टी पक्षबाट हामी जिल्ला समिति एकदमै आभार प्रकट गर्दै धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ र सबैलाई बधाई पनि दिन चाहन्छौँ। जुन किसिमको परिणाम जितिसकेको छौँ, 23 तारिक पछि हामी त्यही दिनदेखि नै हाम्रो एउटा उत्सवहरू सुरु हुन्छ। त्यसले गर्दा अग्रिमै सबैलाई पार्टी पक्षबाट बधाई पनि हामी दिन चाहन्छौँ।
यसरी नै जिल्ला सचिव गायत्री मुखिया अनि युवा सचिव अमिर बस्नेतले पनि आभार प्रकट गर्दै आफूहरूको जित निश्चित भइसकेको बताएका छन्।
हालै सम्पन्न 17औं लोकसभा चुनावमा सहभागी बन्नुभएका सम्पूर्ण जनता जनार्दनलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले जुन प्रकारले पिस, फियर फ्री प्रकारले आफ्नो मत अधिकार प्रयोग गर्ने जुन चाहिँ माहौल बनाउनु भयो, त्यसको निम्ति प्रशासनलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। साथसाथै सम्पूर्ण जनतालाई आफ्नो इच्छा अनुसार मत अधिकार खसाल्ने जुन चाहिँ माहौल सृजना भएको थियो पहाडमा, त्यो माहौल सृजना भएकोमा सम्पूर्ण जनता जनार्दनले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभयो। उहाँहरूप्रति पनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति आभार प्रकट गर्न चाहन्छ।
विशेष 17औँ लोकसभा चुनावमा एउटा त एकदम शान्तिपूर्ण ढङ्गमा यो चुनाव सम्पन्न भयो है। यसमा युवाहरूले, हाम्रो युवा मोर्चाका सम्पूर्ण साथीहरूले जुन प्रकारले एउटा शान्तिपूर्ण वातावरण बनाउनमा सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै पार्टीले दिएको दायित्वलाई 261वटा बुथ थियो कालिम्पोङमा, अनि 261वटै बुथमा युवा साथीहरूले जुन प्रकारले दिनरात गरेर काम गर्नुभयो र आफ्नो आफ्नो बुथमा दिएको जिम्मेवारीलाई तपाईँहरूले पुरा गर्नुभयो, अनि गाउँमा प्रचार अभियानदेखि लिएर इलेक्सनको दिनसम्म तपाईँहरूले आफ्नो खटेर है पार्टीले दिएको जिम्मेवारीलाई तपाईँले आत्मसात गरेर काम गर्नुभयो। हामी सबै गाउँ स्तरको लिडर है, गाउँ शाखा प्रशाखादेखि लिएर समष्टि कमिटीका युथ, समष्टि समितिका युथलाई पनि अनि सँगसँगै जिल्ला समिति युवा मोर्चाका सम्पूर्ण सदस्यहरूलाई पनि हाम्रो कालिम्पोङ जिल्ला समितिको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रो जित निश्चित छ र यसरी नै एउटा ऊर्जावान भएर भोलिको दिनमा यो ठाउँको विकासको लागि, यो ठाउँको उन्नतिको लागि र यहाँको शान्तिलाई, यहाँको पिस एन्ड ट्राङ्क्विलिटी जुन चाहिँ छ त्यसलाई मेन्टेन गर्नुको लागि हाम्रो जिम्मेवारी छ, त्यसलाई पनि वहन गर्दै जानुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
17औं लोकसभा चुनाव यता पहाडमा शान्तिपूर्ण ढङ्गमा सम्पन्न भए बापत सम्पूर्ण मतदाताहरूलाई जीएनएलएफ दार्जिलिङ ब्रान्च प्रवक्ता सन्दीप लिम्बूले आभार प्रकट गरेका छन्।
नमस्कार। विशेष दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी जो 18 तारिक एउटा लोकसभा चुनाव दार्जिलिङ पहाड साथै तराई डुवर्समा पनि सम्पन्न भयो। यसको लागि हामी विशेष दार्जिलिङ ब्रान्चको तर्फबाट जसले जातिको एकता, जसले जातिको अस्मिता र गोर्खाल्यान्डलाई सम्झेर जसले हाम्रो उम्मेदवार राजु विष्टज्यूलाई भोट गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी विशेष विशेष धन्यवाद दिन्छौँ हाम्रो आन्तरिक हृदयबाट। अनि हामी दार्जिलिङ डिएम अनि दार्जिलिङको पुलिस प्रशासन सबैलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने मधेसमा जे जसो भए पनि पहाडमा जुन प्रकारले एउटा शान्तिप्रिय ढङ्गले चुनाव सम्पन्न गराउनमा उहाँले जोडतोडले मेहनत गर्नुभयो अनि हरेक पोलिङ स्टेसनमा खट्नुहुने polling presiding officer, polling officer, secretary उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले पहाडमा शान्ति कायम राखेर यो चुनावलाई सफल बनाउनु भएको छ। अनि हामी जनतालाई विशेष धन्यवाद दिन्छौँ, किनभने यो 2019को इलेक्सनमा जुन प्रकारले जनताको एउटा उत्साह देख्यौँ कि जनताको एउटा हामीले भागीदारी देख्यौँ कि यो इलेक्सनलाई लिएर जस्तो प्रकारले जनताको एउटा पोजिटिभ रेस्पोन्स आयो र थियो त्यस दिन, र हामी जनतालाई पनि धन्यवाद दिन्छौँ जसले चाहिँ आफ्नो आफ्नो गाउँमा पनि आपसमा भाइचारा कायम राखेर अनि जुन जीएनएलएफको मोटो थियो कि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, जुन हाम्रो एउटा मोटो थियो, जुन हाम्रो एउटा मोटिभ लिएर हामी यो चुनावको मैदानमा ओर्लेको थियौँ, यो कुरोलाई पनि जनता जनार्दनले सबैले यसलाई कदर गरेर राजु विष्टज्यूलाई विपुल मत दिनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। किनभने यो माहौल यो पहाडमा बनिएको थियो र यो माहौल बनिएको माहौललाई 2019को इलेक्सनमा 18 तारिक पनि जनमत चाहिँ हाम्रो जति पनि पहाडमा बस्नु हुने भोटे, लाप्चे, डुक्पा, राई, मगर, लिम्बू सबै अनि माइनोरिटिज सबै जात धर्म कर्म सबै भुलेर उहाँहरूले एउटा पहाडमा बस्ने बासिन्दा र गोर्खाको नाताले उहाँहरूले पनि चुनावमा सहभागी जनाउनु भयो र हामी विश्वास गर्छौँ कि यसपालिको चुनावमा गोर्खाको स्वाभिमानले जित्नेछ र गोर्खाल्यान्ड पक्षले जित्नेछ भन्ने हामी विश्वास गरेका छौँ। र 23 तारिक जब यो ब्यालेट पेपरहरू, ब्यालेट बक्सहरू, इभीएम मसिनहरू खोलिन्छ, हामी 100% राजु विष्टज्यूको जितलाई लिएर हामी आज पनि विश्वस्त छौँ। अनि हामी जनतालाई पनि आउँदो दिनहरूमा यो जुन हाम्रो एकता कायम रहेको छ, जुन यो हाम्रो ठुलो एउटा गठबन्धन बनिएको छ र यसलाई यो गठबन्धनले जुन निर्णयहरू लिन्छ, यो गठबन्धनले जे कुराहरू गर्छ, यसलाई जनता जनार्दनले कदर गरिदिन्छ भन्ने हामी विश्वास राख्छौँ। Thank you.
Nepali चलचित्र निर्माता जक्सन मोक्तानको पहलमा नेपालका कलाकारहरूको सहयोगमा गत एक महिना अघिदेखि चलिरहेको प्रशिक्षणको आज समापन गरिएको छ भने सम्पूर्ण प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको छ। नेपाली चलचित्र जगतमा अघिदेखि नै काम गर्दै आइरहेका एन्जल फिल्म प्रोडक्सन कालेबुङका संस्थापक एवं निर्देशक जक्सन मोक्तानले चाँडै नयाँ नेपाली चलचित्र प्रलोभन निर्माण गर्ने भएको छ। यसै चलचित्रलाई लिएर कालेबुङ लगायत सिक्किम अनि सिलगढीका नवोदय कलाकारहरूलाई लिएर गत एक महिना अघिदेखि प्रशिक्षण चलाइरहेका थिए। नेपालका चर्चित कलाकार सुशील पोखरेल अनि हास्य कलाकार जगदीश अधिकारी विशेष उक्त प्रशिक्षणमा प्रशिक्षकको रूपमा उपस्थित रहेका थिए। यसरी यी दुई कलाकारहरूद्वारा चलाइएको प्रशिक्षणमा कुल 21 जना कलाकारहरूले सहभागिता जनाएका थिए। ती सम्पूर्ण कलाकारहरूलाई आज प्रमाणपत्र पनि वितरण गरिएको छ।
जीवन गिरी, अप्पर लदम, लाभा, कालिम्पोङ।
समाजमा ओझेल परेर बसेका युवाहरूलाई एउटा मञ्च प्रदान गरेर उनीहरूभित्र भएको प्रतिभालाई समाज अघि ल्याउने प्रयासमा एन्जल फिल्म प्रोडक्सन कालेबुङले उक्त पहल चालेको हो। निर्देशक जक्सन मोक्तानको निजी निवासमै आज एक कार्यक्रमबीच प्रशिक्षकको रूपमा रहेका कलाकारद्वय सुशील पोखरेल अनि जगदीश अधिकारीलाई स्वागत साथै सम्मान जनाइएको छ भने प्रशिक्षणार्थी कलाकारहरूलाई प्रमाणपत्र पनि वितरण गरियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै जक्सन मोक्तानले नवोदय कलाकारहरूको निम्ति यो एउटा सुनौलो अवसर रहेको बताएका छन्।
यो चाहिँ के भन्दाखेरि जति पनि नवोदित कलाकारहरूको निम्ति चाहिँ एउटा सुनौलो सुअवसर हो र यो एक्टिङ कोर्स लिएर चाहिँ उहाँहरूले चलचित्रमा अभिनय गर्नु चाहिँ उहाँहरूलाई एकदमै सजिलो पर्छ भनेर चाहिँ हामीले यो एक्टिङ क्लास खोल्यौँ। 4 हप्ते व्यापी एक्टिङ क्लास खोल्यौँ र यसलाई ट्रेनर्सहरू चाहिँ मैले टप ट्रेनर्सहरू चाहिँ मैले काठमाडौँबाट बोलाएको छु।
हजुर,
उहाँहरू चाहिँ फिल्म इन्डस्ट्रीसँग 30 वर्षदेखि संलग्न हुनुहुन्छ र यही कारण थियो यहाँहरूलाई आज हामीले निमन्त्रण गरेर चाहिँ बोलाउनु।
ओके। भनेपछि को को आउनुभएको छ अहिले कलाकार?
हजुर, यहाँनिर भेटरन एक्टर नेपाल फिल्म इन्डस्ट्रीसँग संलग्न हुनुभएका सुशील पोखरेलजी हुनुहुन्छ र हाम्रो एसिस्टेन्ट डिरेक्टर अनि कमेडिक पर्फर्मर हाम्रो जगदीश अधिकारीज्यू पनि हुनुहुन्छ अनि कलकत्ता फिल्म इन्डस्ट्रीबाट अमित छेत्रीज्यू हुनुहुन्छ। उहाँ चाहिँ कलकत्ता फिल्म इन्डस्ट्रीमा 20 वर्षदेखि लागि पर्नु भएको छ।
यहाँ उहाँ कति दिनसम्मको प्रशिक्षण हुन्छ होला?
हजुर, यहाँनिर सबै हामीले 4 हप्ते, हप्तामा 3 दिन गरेर चाहिँ 4 हप्ता है, यसै बिहान 10:30देखि बेलुका 3:30सम्म गरेर चाहिँ 4 हप्ते हामीले यो कार्यक्रम गरेको हौँ।
कलाकारहरू सबै चयन भइसकेको छ है?
कलाकार चयन भइसक्यो भन्दाखेरि अहिले हामीले लिडमा चाहिँ है, अब प्रमुख हिरो हिरोइनलाई चाहिँ हामीले अहिले त्यति अगाडि फ्ल्यास गरेको छैनौँ होइन, सायद नेपालबाट आउनुहुन्छ भन्ने पनि छ एउटा कुरा। अन्त यहाँकै हिरो हिरोइनमा पनि लिडमा हामीले हिरोइनसम्मलाई चाहिँ हामीले यहाँ सिलगढीबाट ल्याउँछौँ भन्ने आशा गरेको छौँ।
अनि एन्जल फिल्म प्रोडक्सनको हाम्रो जक्सन मोक्तानज्यू, उहाँसँगको मेरो यो भेट अनि वार्तालाप अति सुन्दर रहेको छ। अनि नेपालबाट आउनुभएको ख्यातिप्राप्त जति पनि फिल्म इन्डस्ट्रीदेखि आएर हामीलाई केही कोर्सेसहरू यहाँहरूले हामीलाई दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आउँदो जुन किसिमको प्रलोभन फिल्मलाई यहाँले अगाडि बढाउन चाहनुभएको छ, उहाँलाई विशेष गरेर मेरो आफ्नो तर्फबाट स्वागत गर्छु। अनि यो अब आउँदो प्रलोभन फिल्मलाई चाहिँ हामीले जति सक्दो अगाडि बढाउने अनि यहाँको कार्यमा संलग्न रहेको म आफैलाई जानकारी दिँदछु।
र यो नानीहरू चाहिँ भविष्यमा उनीहरूको हिडन ट्यालेन्टलाई सो गरेर चाहिँ भविष्य उनीहरू चाहिँ यो कला क्षेत्रमा, साहित्य क्षेत्रमा अनि हरेक क्षेत्रमा अनि फिल्म क्षेत्रमा उनीहरूको त्यो ट्यालेन्ट सो गरेर चाहिँ एकदमै उनीहरू राम्रो स्थापित हुन् भन्ने चाहिँ हाम्रो यही नै विचारधारा छ।
मगर समाज गोकुले शाखाको आयोजनामा आज गोकुलेमा मगर जातीय संस्कार अनुसार गरिने दाल भात ढेँडो चलाउने कर्म सम्पन्न गरिएको छ।
विशेष गरेर मगर जातीय संस्कार अनुसार बिहे गरेर ल्याइएका बुहारीहरूलाई एक औपचारिक कार्यक्रम गरी जातीय परम्परा एवं संस्कार अनुसार दाल भात ढेँडो चलाएर आफ्नो जातमा हाल्ने कर्म गर्ने गरिन्छ। उही कर्म आज लोवर बोङबस्ती स्थित गोकुले मगर समाजले सम्पन्न गरेको हो।
र यो कार्यक्रममा चाहिँ बुहारीहरूलाई दाल भात ढेँडोमा चलाइएर समाजमा पनि अनि कुलमा पनि ल्याउने कार्यक्रम हामीले गऱ्यौँ। र यो कार्यक्रममा सबै हामी गकुले शाखा मगर समाज भेला भएर यो कार्यक्रमलाई सफल बनाउनमा हामी सक्षम भयौँ।
कार्यक्रममा समाजका प्रतिनिधिहरू साथै मगर जातीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो, जसमा आजको उक्त कार्यक्रममा क्षेत्रका 7 जना बुहारीहरूलाई सामूहिक रूपमा दाल भात ढेँडो चलाएर मगर जातिमा समावेश गरिएको र यो आफूहरूको परापूर्वकालदेखि नै यसरी र यो आफूहरूको परापूर्वकालदेखि यसरी नै गरिँदै आइरहेको समाजका प्रतिनिधिहरूले बताएका छन्।
हजुर, म चन्द्रप्रकाश थापा।
पेम्बा छिरिङ शेर्पालाई
पेम्बा छिरिङ शेर्पालाई
म आफ्नो चेली मानी
चेली मानी
मेरो जात, मेरो थर, मेरो गोत्र उहाँलाई दिँदैछु। यो चाहिँ आजको लागि मात्रै होइन नि यो। आज हाम्रो मगर समाजको दाल भात ढेँडो चलाउने नियम पूर्वपुरुषदेखि चलिआएको यस पक्षलाई लिएर हामी
योपालि
गोकुले शाखा मगर समाजले एउटा सानो प्रयोजन गरियो, जसमा 7 जनालाई आज आफ्नो समाजको अनुसार चाहिँ जातिमा हुल्ने भन्ने नियम जुन चाहिँ छ, दाल भातमा चलाउने नियम छ, त्यो गरियो। र दाल भात भनेको कारण चाहिँ के हो भनेदेखि पहिला पूर्वपुरुषदेखि नै मानिलिएको कुरो हो र पराई जात आफ्नो जातदेखि अर्को जातमा चाहिँ विवाह भयो भने चाहिँ त्यो जातलाई आफ्नो जातमा उकास्नुलाई नै दाल भात भनिन्थ्यो र त्यही कुरो चाहिँ आज सम्पन्न गरियो।